नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा मैले 2077 सालको वैशाख महिनामा 12वटा राशिको के कस्तो जीवन रहन्छ, तपाईको जीवनमा के हुँदैछ वा के हुनेवाला छ र वैशाख महिनाले तपाईलाई के दिनेछ वा के लिनेछ, योसँग जोडिएर मैले तपाईको राशिफलको कुराकानी गर्छु। र यो राशिफल मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिको हुन सक्ने भविष्यवाणीको आधारमा रहेर हुनेछ। र 2077 साल जुन नयाँ उत्साहको साल भन्न सबैले रुचाइरहनु भएको अवस्था छैन होला, तर पनि 2077 साल केही सकारात्मक परिवर्तनको अवस्था हो जुन हाम्रो लागि अत्यन्तै शुभ हुनेछ र जे जस्तो हुनेछ अत्यन्त उत्साहजनक र सफल भएर जानेछ। र सर्वप्रथम
मेष राशि।
77 सालको वैशाख महिनामा तपाई मेष राशिको हुनुहुन्छ। दशम स्थानमा मङ्गलको अवस्था, त्योसँगै बृहस्पतिको अवस्था र शनिको अवस्था वैशाख महिनामा रहनेछ। यो तपाईको करियरसँग जोडिएर केही सकारात्मक अवस्थाहरूको सिर्जना हुन सक्ने हुन्छ। वैशाख महिनाको पहिलो, दोस्रो र तेस्रो हप्ता तपाईको जीवन मध्यम तरिकाले चल्नेछ। जे तपाईसँग छ त्यो यथावत हुनेछ वा तपाईमा केही नयाँ परिवर्तन वा उत्साहको कुनै कुरा भए पनि तपाईले कामको आधारमा गर्नलाई भने अलिकति समस्या हुनेछ। तपाई आफै प्रस्तुत भएर कुनै पनि काम गर्नको लागि वैशाख महिनाको 3 साता तपाईको जीवनमा निकै चुनौतीपूर्ण रहनेछ र वैशाख महिनाको अन्तिम साता तपाईको लागि अति उत्तम रहनेछ। तपाईको द्वादश स्थानमा कमजोर मर्करी बसेको अथवा चाहिँ बुधको कारणले गर्दा तपाईको समस्याहरू, अल्झनहरू, झमेलाहरू, स्वास्थ्यलाई लिएर सजगता अपनाउनु पर्ने अवस्थाहरू, यो यावत कुराहरू छ। द्वादश स्थानको बुध खराब मानिन्छ। र तपाईको जीवनसँग जोडिएर आर्थिक उन्नति के छ भन्दा आर्थिक उन्नतिमा तपाईको केही साता मध्यम रहनेछ, खर्च बढ्ने हुन्छ वा तपाईले चाहे जस्तो उपलब्धिहरू हासिल गर्न सक्नुहुन्न वा दोस्रो र तेस्रो हप्ता अझ कमजोर हुन सक्ने हुन्छ वैशाख महिनामा आर्थिक स्थिति, तर तपाईको अन्तिम साता शुभ हुनेछ। तपाईको अत्यन्तै सही समय छ। तपाईको जिम्मेवारी, आत्मविश्वास, पारिवारिक जिम्मेवारी, पारिवारिक खुसी, साथीभाइसँगको खुसी, यो यावत कुरालाई जोड्ने हो भने तपाईको केही शुभ हुनेछ। र आध्यात्मिक हिसाबले, आध्यात्मिक जीवनको हिसाबले केही नयाँ पाउने कुरा, तथ्यको आधारमा केही सकारात्मक परिवर्तन, जीवनलाई बुझ्ने, एउटा संसारलाई बुझ्ने अवस्था हेर्ने हो भने तपाईको अत्यन्त शुभ अवस्थाहरू रहनेछ। बृहस्पति दशम स्थानमा र मङ्गलको योग, मङ्गल उच्च भएको अवस्था, जे भए पनि वा जस्तो किसिमको सिचुएसन निर्माण भए पनि तपाईले आत्मविश्वास राखेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तपाईको आत्मविश्वासले नै तपाईको जीवनमा धेरै कुराहरूमा सफलता पाउने हुन्छ। मङ्गल यसै पनि आत्मविश्वाससँग जोडिन्छ वा तपाईको साहस पराक्रमसँग जोडिन्छ, अनुशासन र सँग जोडिन्छ। क्रेताको कमी भए पनि तपाईले आफ्नो अनुशासनलाई यथावत राखेर, आफ्नो इमान्दारितालाई यथावत राखेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। तपाईको स्वास्थ्य क्रमिक शुभ हुनेछ। आध्यात्मिक जीवन बिल्कुल खुसीको हुनेछ। घर परिवारको सम्बन्धमा केही साधारण रोकावट वा केही भए पनि शुभ भएरै अगाडि बढ्ने भन्ने हुन्छ। साथीभाइसँगको सम्बन्ध जस्तो छ त्यो कन्टिन्यू गइरहने भन्ने हुन्छ। यो सँगसँगै आर्थिक अवस्था, सामाजिक जीवनको अवस्था अत्यन्त शुभ हुन्छ। समाजको लागि केही गर्छु भन्ने भावना जागरण हुन सक्ने हुन्छ। समाजको लागि केही दिन सक्ने मौका पनि आएको छ वा तपाईको जीवनमा सामाजिक खुसीहरू बढ्न सक्ने, समाजको इज्जतहरू पाउन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ, विशेष गरेर मेष राशिको लागि।
वृष राशि।
वृषभ राशि तपाई हुनुहुन्छ। तपाईको भाग्य स्थानमा बसेको बृहस्पति, मङ्गल र शनिको योग परम आध्यात्मिक योग छ। वैशाख महिना 2077 सालमा सुरुको केही हप्ताहरू तपाईको जीवनमा समस्यापूर्ण हुनेछ, तर आध्यात्मिकता तपाईभित्र छ वा आध्यात्मिक जीवनलाई तपाईले स्वीकार गर्नुभएको छ, यो अत्यन्त शुभ हुनेछ। आध्यात्मिकतासँग जोडिनुहोस्। 2 हप्ता 3 हप्ता भए पनि तपाईले आध्यात्मिक जीवन के हो भनेर बुझ्नको लागि अगाडि बढ्नुहोस्, यो अत्यन्त शुभ हुनेछ। भाग्य स्थानमा बसेको बृहस्पति र मङ्गल, यो सँगसँगै चाहिँ शनिको कारणले गर्दा तपाईको जीवनमा आध्यात्मिक लाइफ नै सबैभन्दा माथिल्लो लेभल हो भन्ने एउटा बुझाउन सक्ने अवस्थाहरू पनि आउनेछ र तपाईले बुझ्नु पनि हुनेछ। तपाईको गुरु वा ज्ञानको कमी छ, यो पनि प्राप्त गर्न सक्नुहुनेछ।
अत्यन्तै शुभ समय हो र अत्यन्तै गोल्डन टाइम छ। तपाईँ वृष राशि हुनुहुन्छ भने इनकेस तपाईँ करियरमा लिप्त हुनु छैन वा करियरमा जे छ त्यो चल्दैछ भन्ने कुरा चाहिँ मनमा राख्नुहुन्छ भने तपाईँको जीवनमा आध्यात्मिक लेभलले एउटा नयाँ चेतना, एउटा नयाँ जागरण दिने अवस्था छ। तपाईँले यो टाइमलाई गुमाउनु भएन वा वैशाखको 2-3 हप्तासम्म तपाईँले आध्यात्मिक जीवनलाई स्वीकार गर्नुभयो भने तपाईँको जीवनमा नयाँ कायापलटहरू हुन सक्ने सम्भावनाहरू अत्यन्त देखिन्छ। एकादश स्थानमा बुध बसेको अवस्था छ, निचै छ तर भलै राम्रै अवस्थामा छ। त्यसैले तपाईँको जीवनमा केही सकारात्मक आर्थिक उन्नतिको आशा राख्न चाहिँ सक्नुहुनेछ। स्वास्थ्य स्थानको मालिक बन्छ शुक्र। शुक्र आफ्नै घरमा बसेको छ। स्वास्थ्यको हिसाबको वा स्वास्थ्यको दृष्टिकोणले तपाईँ आफू सजग हुनुहोस्, अत्यन्त शुभ समय छ। र तपाईँको जीवनमा वैशाख महिनामा केही परिवर्तन पाउनको लागि पारिवारिक सम्बन्धको हिसाबमा केही सकारात्मक नै हुनेछ वा पारिवारिक साथीभाइहरू टाढा हुनुहुन्छ, पारिवारिक सदस्यहरू टाढा हुनुहुन्छ भने वैशाख महिनाभरि उहाँहरू टाढै रहिरहनुहुनेछ। तपाईँको कुनै त्यस्तो किसिमको नयाँ भेटघाट वा उपस्थिति हुने भन्ने सम्भावना अलिकति कम छ। त्यसैले तपाईँले करियरमा पनि जोड नदिने समय हो यो। पारिवारिक जीवन के हो भनेर पनि जोड नदिने हो, एक महिनाको कुरा हो। र यो सँगसँगै तपाईँले जीवनमा मैले कति कमाउँछु हिसाब गर्ने समय होइन यो। तपाईँले जीवनमा जे पाउनु भएको छैन त्यो प्राप्त गर्ने समय छ। तपाईँको जीवनमा जुन खुसीहरू प्राप्त गर्नुभएको छैन त्यो खुसीहरू प्राप्त गर्ने समय छ। अत्यन्त शुभ समय वा गोल्डेन टाइमको रूपमा आफूलाई लिन सक्नुहुन्छ र आध्यात्मिक हिसाबले अगाडि बढ्नुहोस्, आध्यात्मिक चेतना, आध्यात्मिक जागरणको हिसाबले अगाडि बढ्नुहोस्। सोसियल क्षेत्र, समाज विकास, समाजमा सहयोगको लागि तपाईँको लागि अत्यन्त शुभ छ। समाजलाई केही सहयोग गर्न चाहनुहुन्छ त्यो अत्यन्तै शुभ हुनेछ र समाजले तपाईँलाई देख्ने दृष्टिकोण एकदमै माथिल्लो लेभलको हुनेछ र जुन समाजसँग जे कुरामा तपाईँ ढिट गर्नुहुन्छ त्यो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अथवा जसरी आलोचना गर्नुहुन्छ वा जुन कुरालाई आलोचना गर्दै हुनुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँ त्यो आलोचना गर्ने ठाउँमै हुनुहुन्छ वा तपाईँ जुन कुरा सामाजिक कुराहरूलाई तपाईँ स्वीकार्दै हुनुहुन्छ, राज्य सरकारको कुरालाई स्वीकार्दै हुनुहुन्छ, तपाईँ त्यो सही ठाउँमा हुनुहुन्छ। किनभने तपाईँको जीवनमा केही नयाँ परिवर्तनहरू, नयाँ सोचहरू, नयाँ उम्मिद, इच्छाहरू प्राप्त गर्ने समय छ। त्यसैले जीवनमा केही सकारात्मक आशा गरेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरेर स्वास्थ्यलाई केयर गर्नुहोस्, आफूलाई चाहिँ एउटा मनन गर्नुहोस्, विचार गर्नुहोस्, बुकहरू पढ्नुहोस् र यो तपाईँको यतिको गोल्डेन टाइम आध्यात्मिक हिसाबले वा सामाजिक जीवनको हिसाबले फेरि आउने सम्भावना कम छ। त्यसैले वैशाख महिनाभरि तपाईँले आफूलाई आध्यात्मिक तरिकाले अगाडि बढाउनुहोस्। 2-4 दिन तपाईँको चाहिँ विशेष गरेर हार्ड ड्रिङ्क्स गर्ने अथवा चाहिँ माछा मासु खाने बानी छ त्यसलाई छोडिदिनुहोस् र मैले वैशाख महिनामा के पाउन सक्छु, म भित्र के छ, यो शरीरभित्र के छ र यो शरीर मात्रै हो कि त्यहाँभित्र केही कुरा छ भनेर तपाईँ खोज्न चाहनुहुन्छ भने यो अत्यन्त शुभ समय छ। त्यसैले वृष राशिको लागि भाग्य स्थानमा भएको शनि र बृहस्पति मङ्गलको योग नै तपाईँको जीवनको उत्तम कारक बनेर अगाडि बढ्नेछ। टाइम गोल्डेन देखिन्छ।
मिथुन राशि,
मिथुन राशिको हुनुहुन्छ। यसै पनि अष्टम स्थानको शनिको अवस्था, बृहस्पति अष्टममा, मङ्गल अष्टममा। तपाईँको यो 77 सालको वैशाख महिना यो अष्टम स्थानसँगै जोडिन्छ। अष्टम स्थान के हो भन्दा अष्टम स्थान एउटा मृत्युको स्थान हो, प्राणको स्थान हो। सबै ग्रहहरू त्यहाँ गएर बसेका छ। त्यसैले तपाईँले बुझ्नुपर्ने हुन्छ कि जीवनमा आध्यात्मिक चेतना वा प्राणको चेतना जे शरीरभित्र छ त्यो शरीर बाहिर छ वा जे चाहिँ शरीर बाहिर छ त्यो के शरीरभित्र छ भन्ने कुराको ज्ञान तपाईँको प्राणसँग जोडिन्छ। त्यसैले त्यसको बारेमा ज्ञान लिनुपर्ने हुन्छ। आध्यात्मिकता अत्यन्तै गोल्डेन समय हो आध्यात्मिकताको लागि। अष्टम स्थानमा ग्रहहरू यसरी बस्नु यो अत्यन्त शुभ हो र जब यसरी प्राण स्थानमा गएर ग्रहहरू बसेको अवस्था हुन्छ जीवनमा उच्च लेभलको आध्यात्मिक सफलताहरू प्राप्त गर्ने हुन्छ। जस्तो ओशोको जन्मकुण्डलीमा अष्टम स्थानमा, अमिताभ बच्चनको कुण्डलीमा अष्टम स्थानमा अथवा कुनै खास व्यक्तिहरूको, आध्यात्मिक व्यक्तिहरूको वा लेभलभन्दा माथिको आध्यात्मिक व्यक्तिहरूको चाहिँ अष्टम स्थानमा बढी ग्रहहरू हुने हुन्छ र तपाईँको गोचरको हिसाबमा एक महिनासम्म अष्टम स्थानमा ग्रहको अवस्था बिल्कुल राम्रो छ। त्यसैले तपाईँ मिथुन राशि हुनुहुन्छ, यो आध्यात्मिक जीवन बुझ्ने समय हो, मृत्यु के हो भनेर बुझ्ने समय हो वा जीवन के हो भनेर बुझ्ने समय हो। सबैलाई कन्फ्युजनमा नराखिकन जीवनमा अगाडि बढ्नको लागि अथवा आध्यात्मिक विश्वास गरेर जीवनमा लाइफमा केही पाउनको लागि अत्यन्त गोल्डेन टाइम छ। यो वैशाख महिना 2077 सालमा तपाईँको जीवनमा उत्तम समय बनेर आएको अवस्था छ। त्यसैले यो महिनाभरि तपाईँले जीवनमा केही सकारात्मक परिवर्तनहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ ध्यान गर्नुहुन्छ त्यो अत्यन्त शुभ छ। तपाईँ योगा गर्नुहुन्छ त्यो अत्यन्त शुभ छ। स्वास्थ्यको दृष्टिकोणले अत्यन्त शुभ रहनेछ र तपाईँको आर्थिक हिसाबमा समस्यामा हुनुहुन्छ वा केही तनावहरू छ भने महिनाको लागि तपाईँ म्यानेज गर्दै गर्नुहोस्। आर्थिक हिसाबमा तपाईँको त्योभन्दा पछिको समय जे जस्तो शुभ भए पनि एक महिनाको लागि आफूलाई चाहिँ अलिकति केयर गर्न सक्नुहुनेछ। साथीभाइसँगको सम्बन्ध चाहिँ ठ्याक्कै केही साधारण शुभ हुनेछ। भेटघाट भन्दा पनि हाई हेल्लोमा बढी समय जान सक्ने भन्ने कुराहरू देखिन्छ। बढी सोसियल मिडियामा नजानुहोस्, एक महिना सोसियल मिडिया बन्दै गरिदिनुहोस् वैशाख महिनामा। र तपाईँ मिथुन राशि हुनुहुन्छ भने जीवनमा सच्चा कुराहरू के छ त्यो खोज्ने प्रयासहरू गर्नुहोस्। यो अत्यन्त शुभ समय हो र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरूको नौलो छायाहरू प्राप्त गर्न सक्नुहुन्छ। जे कुराहरूले तपाईँलाई रोकेको अवस्था थियो त्यो रोकेको कुराहरू आफसे आफ मनबाट तपाईँलाई थाहा हुन्छ। जीवनमा यो कुराले गर्दा चाहिँ मेरो समस्याहरू भएको थियो र यो कुराहरू चाहिँ अब जीवनमा प्राप्त गर्न सक्छु भन्ने आत्मविश्वास बढ्ने टाइम छ। अष्टम स्थानमा ग्रहहरू बस्नु, परिजात नामको राज्यको अष्टम स्थानमा हुनु, शनि अष्टम स्थानमा हुनु, यहाँभन्दा शुभ आध्यात्मिक लेभलको हिसाबले वा जीवनको हिसाबले कुनै पनि समय छैन। त्यसैले यो समयको सदुपयोग गर्नुभयो भने जीवनमा केही अगाडिको बाटोहरू खुल्ने अवस्था लगभग कन्फर्म छ। र करियरको हिसाबमा शुभ हुनेछ। तपाईँ कुनै सामाजिक सेवामा काम गर्नुहुन्छ त्यसमा चाहिँ अब्जसहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई जसभन्दा पनि अब्जस प्राप्त हुने समय छ र तपाईँले जे कुरा ध्यान दिएर, मन दिएर, ज्यान दिएर गर्नुहुन्छ त्यो अर्काको लागि भलो हुने वा अर्काले भलो गरिस् भनेर भन्ने अवस्था देखिँदैन। त्यसैले आफू बुझ्नुहोस्, आफ्नो शरीरको ख्याल गर्नुहोस्, हेल्थको ख्याल गर्नुहोस् र कसलाई कति सहयोग गर्नुपर्ने त्यति नै सहयोग गर्नुहोस्। आफ्नो ज्यानै दिएर पुरै धेरै सहयोग गर्नुपर्छ भन्ने पनि केही छैन। सबैले अलिअलि सहयोग गर्दाखेरि समाजको लागि त केही भइहाल्छ। त्यसैले तपाईँ आफू बुझ्न सक्नुहुन्छ भने तपाईँले आफूले आफूलाई सम्हालेर र कुनै समाजको लागि केही साधारण कुराहरू गरेर आफ्नो जीवन जगतलाई बुझेर अगाडि बढ्नुभयो भने वैशाख महिना अत्यन्त उत्तम हुनेछ। वैशाख महिनामा तपाईँको जीवनमा केही प्राप्त खुसीहरू पाउन सक्ने, एउटा बुद्धत्व प्राप्त हुन सक्ने त म भन्दिनँ, तर त्यसमा केही अंश प्राप्त हुन सक्ने भन्ने कुरा चाहिँ देखिन्छ। यति ज्ञानकारक ग्रह र सबै आध्यात्मिक लेभलका ग्रहहरू आध्यात्मिक स्थानमा बसेर आध्यात्मिक स्थानमा देखेको अवस्थाले गर्दा अत्यन्त शुभ समय छ। र तपाईँको कुनै नयाँ कामहरू बन्नु छ वा कुनै तपाईँलाई कसैले पेमेन्ट्सहरू गर्नु छ अथवा व्यापार व्यवसायहरूको कुरा छ, यो यावत कुरा छहरू भने यसमा सङ्कट सिर्जना हुन सक्ने भएकोले गर्दा तपाईँले आफूलाई जीवनमा अलिकति सहज बनाएर धैर्य गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र विशेष गरेर मिथुन राशिको लागि केही शुभ समय बित्नेछ। वैशाख महिनामा खुसीहरू प्राप्त गर्ने अवस्थाहरू मिल्नेछ। परिवारको सदस्यहरूसँग मिलेर बस्नुभयो भने अत्यन्त शुभ हुनेछ।
कर्कट राशि,
तपाईँ कर्कट राशिको हुनुहुन्छ। तपाईँको मन वैशाख महिना 2077 सालमा धेरै अस्थिर र चञ्चल हुनेछ। मेरो व्यापार भएन वा के पुगेन वा जीवनमा नुन पुगेन वा के पुगेन भन्ने कुराले तपाईँलाई ज्यादा सताउनेछ र तपाईँले त्यो सबै कुराहरू एकमुष्ट घाटाको रूपमा प्रस्तुत हुन सक्नुपर्ने अवस्था पनि छ। त्यसैले यहाँ एउटा कुरा तपाईँले बुझ्नुभयो भने तपाईँको जीवनमा घाटा छैन, किनभने तपाईँको सप्तम स्थान हुन्छ जुन चाहिँ व्यापार स्थान हो, त्यसमा चाहिँ बृहस्पति, मङ्गल र शनिको योग बन्छ र यो बृहस्पति र शनि आध्यात्म कारक ग्रहहरू हुन् र समाज कारक ग्रहहरू हुन्। तपाईँले केही रकमहरू पहिले कमाउनु भएको थियो भने समाजको लागि केही दान गरिदिनुहोस् होस्, आफूलाई चाहिने राखेर समाजको लागि वा कसैको लागि साधारण हिसाबमा दान गरिदिनु भयो भने अति उत्तम हुनेछ। र वैशाख महिनामा तपाईँले कुनै पनि आफूले जबरजस्त गरेको काममा फेल नै हुनेछ र त्यसैले कुनै पनि काममा जबरजस्त नगर्नुहोस्, खुसीले बस्नुहोस् र खुसीले आफ्नो कामलाई अगाडि बढाउनुहोस् र जे कामहरू गर्दै हुनुहुन्छ त्यसमा मनलाई एकदम स्थिर बनाएर काममा लगाउनुहोस्। तपाईँले जति मेहनत, जति कोसिस, जति आफ्नो तर्फबाट कोसिस गरे पनि तपाईँले पाउने भनेको चाहिँ विशेष गरेर जति लेखेको अवस्था छ वैशाख महिनामा त्यति मात्रै प्राप्त गर्न सक्नुहुन्छ। यो अत्यन्त कम हुन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। र आध्यात्मिक स्थानमा राहु बसेको अवस्था छ, न आध्यात्ममा मन हुन्छ, न पढाइ लेखाइमा मन हुन्छ तपाईँको, न चाहिँ काम करियरमा मन हुन्छ, न स्थिरता हुन्छ, न कुनै कुराको ब्यालेन्स हुन्छ। निकै कठिन समय भोग्नुपर्ने अवस्था पनि हुन सक्छ। तर एकादश स्थानको शुक्रले गर्दा रोमान्टिक चाहनाहरू ज्यादा बढ्न सक्ने अवस्था छ कर्कट राशिको लागि। त्यसैले रोमान्टिक अवस्थालाई कम गर्नुहोस्। रोमान्टिक भने 2-4 महिना पछाडि गर्न पनि सक्नुहुन्छ, तर के चाहिँ सक्नुहुन्न भने यो तपाईँको लागि गोल्डेन समय छ। आध्यात्मिक जीवन के हो अथवा चाहिँ आध्यात्मिक लाइफ कसरी बुझ्न सकिन्छ, जीवन के हो, जीवनभित्र केही कुरा हुन्छ वा बाहिर मात्रै शरीर हुन्छ, यो यावत कुरा बुझ्नको लागि अगाडि कोसिस गर्नुभयो भने केही न केही हिसाबमा केही न केही अंशहरू, केही न केही आध्यात्मिक विचारहरू प्रस्फुटन हुन सक्ने समय छ। एक महिनाको समय ख्याल गर्न सक्नुहुनेछ। हुन त तपाईँको वैशाख महिनाको अन्तिम साता शुभ हुनेछ।
बाँकी 3 साता तपाईँको जीवनमा उतार चढाव नै रहने अवस्था दिन्छ। धेरै उतार चढाव गरेर अथवा धेरै कामहरू एकैचोटि समाप्त गर्छु भनेर तपाईँले सोच्नुभएको छ अथवा चाहिँ मैले सानो छोटो समयमा 2-3 दिनमा वा एक हप्तामा चाहिँ पुरै मेरो जे जति समस्या र अड्किएको अवस्थाहरू थियो यसलाई चाहिँ पुरा गर्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने यसमा पुनः समस्या प्राप्त हुन सक्ने अवस्था छ। त्यसैले काम गर्दा धैर्यताको अवस्था अपनाउनु पर्ने हुन्छ। त्यसैले जीवनमा केही सकारात्मक सोच, आध्यात्मिक जीवन, केही खुसी, केही आशा, केही निराशा नभइकन अगाडि बढ्नुपर्ने टाइम छ। घर परिवारको सम्बन्धमा शुभ नै हुनेछ, तर शुक्र षडाष्टक चाहिँ हो हुन चाहिँ चतुर्थ स्थानबाट यो भए पनि एकादश स्थानको शुक्र शुभ नै हुनेछ। के खुसी के बेखुसी यस्तो अवस्थाहरू चाहिँ रहन सक्ने हुन्छ र तपाईँलाई कुनै नयाँ जिम्मेवारीहरू हुन सक्ने हुन्छ। तपाईँको कुनै प्रमोसनहरू हुनु छ कुनै पनि काम करियरको क्षेत्रमा अथवा कुनै सरकारी क्षेत्रमा कुनै खास क्षेत्रबाट सकारात्मक परिवर्तनहरू प्राप्त गर्नु छ वा नयाँ किसिमको जबहरू अप्लाई गर्नु छ, कृपया अनलाइनबाट तपाईँले आफ्नो कामहरू गर्न सक्नुहुनेछ वा तपाईँको प्रोसेसिङमा सबै कामहरू रहन सक्ने र त्यसले शुभ नतिजाहरू प्राप्त गर्न सक्ने भन्ने कुरा देखिन्छ। वैशाख महिना तपाईँको जीवनमा केही सकारात्मक आत्मविश्वासको समय चाहिँ हुन सक्ने हुन्छ। स्वास्थ्य स्थानमा केतु बसेको अवस्था छ, यो शुभै हो। छैटौँ केतुको अवस्था, स्वास्थ्यमा साधारण केयर गर्नुहोस् र विशेष गरेर तपाईँ आफू स्वास्थ्यलाई केयर गर्दै अगाडि बढ्न सक्नुहुन्छ। एकोहोरो नबनिदिनुहोस्, अरूले भनेको कुराहरू ज्यादा सुन्नुहोस्। म के भन्दैछु भन्दा पनि उहाँले के भन्दै हुनुहुन्छ अथवा पारिवारिक सदस्यले के भन्दै हुनुहुन्छ त्यो कुरा सुनेर अगाडि बढ्नुपर्ने अवस्था छ। जिद्दीपनालाई हटाउनुहोस्। लाइफ पार्टनरसँगको सम्बन्धमा कसरी हुन्छ शुभ बनाउने प्रयास गर्नुहोस् र लाइफ पार्टनरलाई कसरी हुन्छ खुसी बनाउने प्रयास गर्नुहोस्, अत्यन्त शुभ हुनेछ। झर्किने स्वभाव रहन सक्ने हुन्छ। यसलाई हटाएर तपाईँ जीवन अगाडि बढ्नुभयो भने निकै गोल्डेन र निकै शुभ समय छ। वैशाख महिनाको अन्तिम साता शुभ हुनेछ। बाँकी 3 साता तपाईँले चाहिँ आफूलाई एउटा आध्यात्मिक जीवनमा बुझ्ने अत्यन्त गोल्डेन मौका पाउनुहुनेछ।
सिंह राशि,
तपाईँ सिंह राशिको हुनुहुन्छ। छैटौँ स्थानमा बृहस्पति र मङ्गलको परिजात नामको राजयोग, सँगै शनि पनि। छैटौँ स्थान भनेको एउटा थर्ड सेन्स वा कुनै नेचुरल पावरको सपोर्टको स्थान हो। त्यो स्थानमा जब ग्रहहरू बस्छ, जब बृहस्पति ज्ञानकारक ग्रह बस्छ, शनि आध्यात्मिक ग्रह बस्छ वा कुनै यस्तो किसिमको ग्रह संयोग बन्छ, बुझ्नुहोस् तपाईँको जीवनमा 2077 सालको वैशाख महिना निकै गोल्डेन अवस्थामा जानेछ। तपाईँले मनमा यस्तो किसिमको भावहरू सिर्जना हुनेछ वा तपाईँको माइन्डमा यस्तो किसिमको भावहरू सिर्जना हुनेछ, मैले जति दुःख गर्दैछु त्यो बेकार रहेछ वा मैले जीवनमा जे जस्तो कठिनाइहरू सहेर जे जति कमाउनको लागि बल गरेँ त्यो बेकार रहेछ, दान पनि गर्नुपर्ने रहेछ र जीवनमा अरू कसरी बाँच्छन् वा मानव जातिभन्दा बाहिरी जनावरहरू कसरी बाँचेका रहेछन् त्यसको ज्ञान पनि प्राप्त गर्न सक्ने हुनेछ। तपाईँलाई यो एक महिना बोध गया साबित हुन सक्ने हुन्छ, विशेष गरेर वैशाख महिना। र यो महिनाको पहिलो, दोस्रो, तेस्रो वा साता तपाईँको जीवनमा ज्ञानको उदय हुनेछ वा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले अस्थिर हुनुहुन्छ, मनलाई कन्ट्रोल गर्न सक्नुहुन्न, माइन्डलाई अर्कैतिर चलाइराख्नु भएको छ, तपाईँलाई कुनै पनि कुराको इच्छा छैन, त्यसमा कुनै पनि सरोकार होइन, त्यो इच्छा छैन भने तपाईँले प्राप्त गर्नुहुन्न। तर के चाहिँ प्राप्त गर्न सक्नुहुन्छ? तपाईँलाई ज्ञान भनेको के हो, जीवन भनेको के हो, त्यो कुरा सधैँ लागिरहन्थ्यो अथवा तपाईँलाई कुनै झुटा समस्याले सताइरहन्थ्यो अथवा कुनै प्रेम जालको समस्याले सताउँथ्यो वा तपाईँलाई कुनै त्यस्तो झुटो सत्यताले सताउँथ्यो जुन मेडिकलको औषधिले भेट्दैन वा जुन मेडिकलभन्दा बाहिर रहेर अथवा जुन साइन्सभन्दा बाहिर रहेर, जुन चाहिँ व्यक्तिको आविष्कारभन्दा बाहिर रहेर कुनै त्यस्तो झुटो सत्यले तपाईँलाई सताउँथ्यो भने त्यो अब समाप्त हुन सक्ने हुन्छ र त्यो समस्याहरू हटेर जान सक्ने हुन्छ र जीवनमा केही नयाँ सकारात्मक परिवर्तनको आशा गर्न सक्नुहुन्छ। आध्यात्मिक जीवन के हो त्यो बुझ्ने प्रक्रियामा जानुपर्ने हुन्छ। थर्ड सेन्स भनेको के हो अथवा तेस्रो आँखा भनेको के हो अथवा छैटौँ इन्द्रिय भनेको के हो, यो यावत कुराहरू तपाईँले बुझ्ने मौका प्राप्त गर्न सक्नुहुनेछ। बुक पढेर होस् वा कसैसँग सङ्गत गरेर होस् वा फोनमा कुरा गरेर होस् वा कसैबाट तपाईँले चाहिँ विशेष गरेर वैशाख महिनाको 3 सातामा निकै आफ्नो लाइफलाई परिवर्तन गर्न सक्ने अवस्थाहरू चाहिँ रहन्छ तपाईँ सिंह राशिको हुनुहुन्छ भने। आर्थिक हिसाबमा मध्यम अवस्था रहनेछ। सामाजिक जब करियरको क्षेत्रमा शुभ नै समय छ। समाजलाई सहयोग गर्ने समय छ अथवा कसैको लागि सहयोग गर्न सक्नुहुन्छ, दान गर्ने अवस्था हो यो, किनभने द्वादश स्थानमा धेरै ग्रहहरूले देखेको अवस्था छ। यस्तो अवस्थामा गरेको दान अत्यन्तै पुण्य कर्मको लागि हुनेछ भन्ने कुराहरू रहन्छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू प्राप्त गर्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। तपाईँको जीवनलाई जे जसरी सोच्नु भएको छ त्यो त्यसरी होइन रहेछ भन्ने कुरा पनि प्राप्त गर्न सक्नुहुन्छ। र यो सँगसँगै करियर उन्नति प्रगति यो यावत यथास्थानमा हुनेछ, सँगै पारिवारिक सम्बन्ध यथास्थानमा हुनेछ र जीवनमा केही सकारात्मक सोचको अद्भुदय हुने वा चाहिँ जीवनमा केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँ चाहनुहुन्छ मेरो नयाँ जब होस् या यात्रा होस् अथवा यो यावत सबै कुराहरू मेरो जीवनमा एकैचोटि पूर्ण होस्, यो हुनेवाला केही पनि छैन। र तपाईँको केही साता चाहिँ विशेष गरेर आफूलाई अलिकति केन्द्रित गरेर अगाडि बढ्नुपर्ने हुन्छ, जीवन बुझ्नुपर्ने हुन्छ। जति बाहिरी जीवन बुझ्नु हो, एकचोटि आफ्नो मनलाई फर्काएर भित्री जीवन बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईँको जीवनमा केही गोल्डेन समय रहेछ भन्ने कुरा चाहिँ थाहा हुने अवस्था हुन्छ। तपाईँको समय व्यतीत यथावत रूपमा हुनेछ र सम्पूर्ण काम कारोबार जे जति कुराहरू छ यो यथावत रूपमा हुनेछ वैशाख महिनामा। र वैशाख महिनाको अन्तिम सातामा केही सकारात्मक अवस्थाहरू सिर्जना हुन सक्ने वा केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
तपाईँ कन्या राशिको हुनुहुन्छ, तपाईँ घरमै हुनुहुन्छ, यो अत्यन्त शुभ समय छ। तपाईँ लाइफ पार्टनरसँगै हुनुहुन्छ वा तपाईँको जीवनमा चाहिँ सन्तान कन्सिभिङको लागि अत्यन्त शुभ समय छ। तपाईँको पञ्चम स्थानमा बृहस्पति, शनि र मङ्गलको संयोग सन्तानको लागि वाइ वाइ हुने समय वा सन्तानको आगमन हुने समय वा सन्तानको कन्सिभिङ वा प्रेग्नेन्ट हुने समय अत्यन्त शुभ समय छ तपाईँ कन्या राशिको हुनुहुन्छ भने। र तपाईँको जीवनमा केही खुसीहरू प्राप्त गर्ने समय छ। पञ्चम स्थान एउटा बुद्धि र ज्ञानको स्थान हो। यसमा आध्यात्मिक ग्रह बृहस्पति छ। आध्यात्मिक ज्ञान भनेको के हो वा आध्यात्मिक जीवन कसरी चाहिँ सफल हुँदो रहेछ भन्ने कुरामा पनि तथ्य प्रमाण पार्न सक्ने, कुनै गुरु पाउन सक्ने वा जीवनमा केही खुसीहरू प्राप्त गर्न सक्ने र जीवन धेरै कुरा रहेछ जीवनमा भनेर कुनै कुराहरूको चाहिँ ज्ञान प्राप्त हुन सक्ने भन्ने कुरा देखिन्छ। तपाईँ कन्या राशिको हुनुहुन्छ, तपाईँको ज्ञान उच्च लेभलको हुनेछ, सन्तानको खुसी मिल्नेछ। पारिवारिक क्षेत्रमा केही मनमुटाव भए पनि, तपाईँको विशेष गरेर साथीभाइको क्षेत्रमा केही मनमुटाव भए पनि सामाजिक जीवनको कार्यबाट सुख खुसीहरू प्राप्त गर्न सक्ने हुन्छ। करियरको क्षेत्रमा उन्नति प्रगतिको क्षेत्रमा निकै शुभ समय रहनेछ र यो सँगसँगै जे काम गर्दै हुनुहुन्छ त्यो काममा चाहिँ केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने अवस्थाहरू देखिन्छ। विशेष गरेर तपाईँ सोसियल मिडियामा धेरै बेर हुनुहुन्छ भने पनि यो सोसियल मिडियाको समयलाई कम गर्नुहोस्। एक घन्टा चाहिँ वैशाख महिना 2077 सालमा एक घन्टा मात्रै सोसियल मिडियामा तपाईँले टाइम दिनुहोस् र जीवनमा के छ अथवा जीवन के हो भनेर बुझ्ने प्रयास गर्नुहोस्, बुकहरू पढ्नुहोस् होस् र जीवनमा जे जे कुराहरू आजसम्म गर्नुभएको थिएन अथवा तपाईँको एज जति भएको थियो, जुन कुरा चाहिँ तपाईँले प्राप्त गर्न सक्नु भएको थिएन त्यो प्राप्तिको लागि, जुन कुरा पढ्नु भएको थिएन त्यो पढ्नको लागि, जे कुरा मनले भन्थ्यो त्यो मनलाई दुविधा, मनको कन्फ्युजन हटाउनको लागि, जीवन भने कन्फ्युजन होइन रहेछ, एउटा चाहिँ निशेष एकाग्र यात्रा रहेछ अथवा चाहिँ खास यात्रा रहेछ भन्ने कुरा बुझ्नको लागि अत्यन्त शुभ समय देखिन्छ। र तपाईँको कुनै कन्फ्युजनको दूरीहरू थियो, जीवनमा यो गर्ने त्यो गर्ने वा जीवनमा नगर्ने वा बाहिर जाने वा आफ्नो देशमा बस्ने, यो यावत कुरामा डिसिजन लिन सक्नुहुनेछ र कुनै कन्फ्युजन बिना आफ्नो लाइफलाई अगाडि बढाउन सक्ने टाइम छ। बुद्धि बढ्ने कारणले गर्दा तपाईँले लिएको डिसिजन पूर्ण रूपमा सही हुनेछ। वैशाख महिना 2077 सालमा तपाईँको जीवन अत्यन्तै उत्तम जान सक्छ। स्वास्थ्यको हिसाबले शुभ देखिन्छ, लाइफ पार्टनरको हिसाबले मध्यम देखिन्छ र खुसी, उन्नति, प्रगति आर्थिक अवस्थाको हिसाबमा यथावत रहनेछ र जीवनमा केही कमी कमजोरीहरू थियो भने त्यो हटेर जाने हुन्छ। वैचारिक मतभेदहरू कसैसँग हुन्थ्यो भने त्यो कम हुनेछ र जीवनमा केही सन्तुष्टिहरू सिर्जना हुनेछ र निकै आत्मसन्तुष्टिको समय रहनेछ जब तपाईँ आफ्नो जीवनलाई बुझ्न सक्नुहुन्छ। यो सँगसँगै तपाईँको चाहिँ विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा सप्तम स्थानमा निचो बुधको कारणले गर्दा घाटा छ, तर आत्तिनु पर्दैन। यो लामो समय घाटा हुने अवस्था छैन अथवा चाहिँ घाटा भइसकेको अवस्था थियो भने पनि आफूलाई धैर्य गरेर राख्नुहोस्। तपाईँले नाफा अवश्य मेवा हुनेछ, तर वैशाख महिनामा हुने सम्भावना अलिकति कम रहन्छ, किनभने सप्तम स्थानको निचो बुधको कारणले गर्दा तपाईँको बिजनेसको क्षेत्रमा निकै उथलपुथलको समय चाहिँ देखिन्छ। र जीवनलाई अगाडि बढाउने कुरामा आध्यात्मिक सोच, आध्यात्मिक ज्ञान विकास, सन्तानको खुसी, सन्तानलाई केही कुरा सिकाउनु पर्यो, सन्तानसँग खुसी प्राप्त गर्न सक्नु पर्यो, गर्नु पर्यो भने अत्यन्त शुभ समय देखिन्छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ कन्या राशिको लागि। र यसै गरी तपाईँको जीवनमा के चाहिँ हुँदैन भन्दा तपाईँले चतुर्थ स्थानमा केतु छ, यो घर परिवारको कुरा हो। घर परिवारमा कुनै किसिमको रमाइलो पार्टी अथवा कुनै किसिमको चाहिँ ग्यादरिङहरू नगर्नुहोला। चतुर्थ स्थानको केतुले गर्दा यसमा विवाद वा समस्या आउन सक्ने हुन्छ। यो सँगसँगै तपाईँको दशम स्थानमा राहु छ, करियरमा जोड जबरजस्ती नगर्नुहोला, यसले पनि गर्दा समस्या आउन सक्ने हुन्छ। र तपाईँको सप्तम स्थानमा बुध छ, जबरजस्ती व्यापारलाई म नाफामा लग्छु भनेर चाहिँ कुनै पनि काम नगर्नुहोला, तपाईँलाई यो एकदमै चुनौतीपूर्ण हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईँको ज्ञानको हिसाबले स्थिर भएर बस्नुहोस्। तपाईँ जे गर्दै हुनुहुन्थ्यो त्यो काम त्यही हुनेछ र त्यसबाट तपाईँ विचलित हुनुपर्ने अवस्था छैन। केही समय तपाईँ धैर्यताभन्दा बाहिर हुनुहुन्छ भने आफूलाई धैर्य गरेर राख्नुहोस्। जीवनमा समस्यापछि समाधानका उपायहरू पनि हुन्छन् र जीवन अगाडि बढ्छ भन्ने कुरालाई आत्मविश्वास राख्नुहोस्। जीवनमा केही सकारात्मक परिवर्तनहरू अवश्यमेव हुनेछ र जीवन अत्यन्तै सुखको हुनेछ, सुखको अनुभूति हुनेछ, ज्ञानको अनुभूति हुनेछ। जब तपाईँ चाहनुहुन्छ अनि मात्रै ज्ञान प्राप्त हुन्छ। ज्ञान तपाईँले नचाहँदा नचाहँदै जबरजस्त समयले दिने कुरा होइन र यो पैसा जस्तो हुँदैन। त्यसैले तपाईँले ज्ञान चाहनुहुन्छ भने तपाईँलाई ज्ञान प्राप्त हुन्छ। पञ्चम स्थानमा चाहिँ विशेष गरेर ग्रहहरूको संयोग अत्यन्त शुभ छ। बौद्धिक व्यक्ति पनि हो र जीवनमा केही प्राप्त गर्नको लागि चाहिँ केही गुमाउनुपर्छ भन्ने अवस्था छ भने तपाईँले गुमाइसकेको अवस्था छ र प्राप्त गर्ने अवस्था मात्रै हो। त्यसैले वैशाख महिनामा गोल्डन टाइम छ, यो प्राप्त गर्ने हो। यो ज्ञानको हिसाबले अत्यन्त शुभ समय हो। जे ज्ञान लिनुहुन्छ त्यो बोधगया साबित हुनेछ तपाईँको नाममा र जीवन अत्यन्त शुभ भएर अगाडि बढ्ने भन्ने कुरा देखिन्छ। वैशाख महिनाको अन्तिम साता केही शुभ र सकारात्मक खुसीहरू प्राप्त भए पनि तपाईँको 3 साता जीवनमा केही साधारण समस्याहरू चाहिँ रहन सक्ने अवस्थाहरू देखिन्छ।
तुला राशि,
तपाईँ तुला राशिको हुनुहुन्छ। 2077 सालको वैशाख महिनामा तपाईँको जीवनमा कुनै नौलो परिवर्तन त हुने छैन, तर केही सकारात्मक परिवर्तन चाहिँ अवश्य हुनेछ र तपाईँ जे चाहनुहुन्छ त्यो कुराहरू प्राप्त गर्न सक्ने अवस्था छ। वैशाख महिनामा चतुर्थ स्थानमा बस्ने मङ्गल, बृहस्पति, शनिको योग तपाईँको जीवनमा अत्यन्त शुभ हुनेछ र केही सुख प्राप्त गर्न सक्ने अवस्था छ जब तपाईँ सुख लिन चाहनुहुन्छ। तपाईँ सुखै लिनै चाहनुहुन्न वा तपाईँमा छटपटै छ वा उतार चढाव जस्तो छ वा मनमा तनाव छ भने त्यो पनि तपाईँलाई स्वीकार छैन वा समयले दिएको सुख पनि तपाईँ स्वीकार गर्न सक्नुहुन्न भने तपाईँलाई घाटा निश्चित छ। यो सूर्य सप्तम स्थानमा छ। सप्तम स्थानमा सूर्य जानु कहिलेकाहीँ लाइफ पार्टनरसँगको मनमुटावहरू हुन सक्ने अवस्था, केही समस्याहरू हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। अलिकति कमजोर अवस्था छ। छैटौँ स्थानमा बुधको अवस्था, यो शुभ त शुभै हो। अष्टम स्थानमा शुक्रको अवस्था, यो पनि शुभै अवस्थामा छ। तर छैटौँ स्थान अदृश्य शक्तिहरूको स्थान हो। अष्टम स्थान आध्यात्मिकता वा मृत्यु वा प्राणको स्थान हो र द्वादश स्थान भनेको चाहिँ विशेष गरेर कुनै थर्ड सेन्सकै स्थान हो र यो सबैको ग्रह संयोगलाई एकमुष्ट हेर्ने हो भने आध्यात्मिक जीवनमा आध्यात्मिक खुसी प्राप्त गर्नको लागि अत्यन्त शुभ छ। र चतुर्थ स्थानमा सुख स्थानमा बनेको आध्यात्मिक योग, परिजात योग, शनि बसेको, शनि र बृहस्पतिको योग, यो यावत कुराले गर्दा तपाईँले आध्यात्मिक जीवनसँग जोडिएर केही नयाँ प्रयासहरू गर्नुपर्ने अवस्था रहन्छ र विशेष गरेर वैशाख महिनाको 3 सातासम्म जीवनमा ठुलो सफलता हासिल भएको महसुस हुँदैन, तर ज्ञानको हिसाबले वा तपाईँले सुखलाई त्यागेर कुनै नयाँ खुसी खोज्न सक्नुहुन्छ भने त्यो खुसी प्राप्त गर्न सक्नुहुनेछ। ज्ञान नै सबै कुरा हो वा ज्ञानमा नै ठुलो क्षमता हुन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ भने त्यो प्राप्त गर्न सक्नुहुनेछ। भाग्यस्थानको राहुको अवस्था छ, यो शुभै हो साधारण हिसाबमा, आध्यात्मिक हिसाबले। र तेस्रो स्थानमा केतु, यो पनि शुभ मानिन्छ। तपाईँको सन्तानको हिसाबले शुभै हुनेछ। केही खुसीहरू प्राप्त गर्न सक्ने अथवा जीवनमा केही रचनात्मक उन्नतिहरू गर्न सक्ने अथवा चाहिँ जीवनमा केही आत्मसन्तुष्टिहरू प्राप्त गर्न सक्ने र जीवनले केही नयाँ मोडहरू लिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। त्यत्रो ठुलो समस्याको अवस्था यहाँ केही पनि छैन। स्वास्थ्यको हिसाबले शुभै हुनेछ र स्वास्थ्यको हिसाबमा आफूलाई केयर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। छैटौँ स्थानमा बुध त छ, तर नीच अवस्थामा बसेको कारणले गर्दा तपाईँको अनावश्यक बाधाहरू स्वास्थ्यमा आउन सक्ने अवस्थाहरू देखिन्छ, तर बाहिरी त्यत्रो ठुलो नेगेटिभ असरहरू केही पनि हुने छैन। साधारण कुरा केयर गरेर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। र पञ्चम स्थानको मालिक शनि त्यो चतुर्थ स्थानमा गएको अवस्था छ। तपाईँको विशेष गरेर पञ्चम स्थान एजुकेसन र बुद्धिसँग जोडिन्छ। बुद्धि विवेक लगाएर चाहिँ काम गरेको अवस्थामा निकै शुभ फलहरू प्राप्त हुन सक्ने र जीवनमा केही सकारात्मक खुसीहरू प्राप्त गर्न सक्ने अवस्थाहरू देखिन्छ। र यो ग्रहको संयोग, ग्रहको परिस्थिति र अवस्थितिलाई हेर्ने हो भने नयाँ साथीभाइहरूले फोन गर्न सक्ने अथवा तपाईँको जीवनमा केही सकारात्मक उपलब्धिहरू हासिल हुन सक्ने र गरेको काम करियरमा उन्नति प्रगतिहरू नै हुन सक्ने, समाजसेवाको क्षेत्र अत्यन्त शुभ हुन सक्ने र जीवनले एउटा नयाँ किसिमको मोड र खुसीहरू प्राप्त गर्न सक्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। र तपाईँको एक हिसाबमा चाहिँ गोल्डन टाइम हुनेछ। पारिवारिक जीवनमा मिलेर बस्न सक्नुहुन्छ वा पारिवारिक खुसीको हिसाबले हेर्ने हो भने यो टाइम गोल्डन साबित हुनेछ। परिवारको सदस्यहरूसँग तपाईँको राम्रो तालमेल हुन सक्ने अवस्थाहरू छ र जीवनमा के खुसी हो के दुःख हो यो छुट्याउन सक्ने अवस्था छ। दुःख भनेको यसो रहेछ, सुख भनेको यो रहेछ भन्ने कुरा तपाईँलाई ज्ञान प्राप्त हुन सक्ने अवस्थाहरू देखिन्छ र जीवनमा केही नौलो प्रगतिहरूको अवस्थाहरू पनि सिर्जना हुनेछ, विशेष गरेर तुला राशिको लागि वैशाख महिना 2077 सालमा।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि सबै ग्रहहरू पराक्रम स्थानमा छ र आफूलाई के चाहिँ तपाईले साबित गर्नुहुन्छ भने म निकै अगाडि छु वा जीवनमा अब मैले केही गर्न सक्छु, मलाई समस्या आउँदैन भन्ने कुरा हुन्छ। र वैशाख महिनामा तपाईले आफूलाई निकै एटिट्युडमा लिएर जान सक्ने अवस्थाहरू देखिन्छ। आत्मविश्वास पनि राम्रै हुन्छ। कुनै नयाँ कामहरू बन्न सक्ने अवस्था छ र कुनै सेटिङका कामहरू गरेर जीवनलाई अगाडि बढाउँछु भनेर सोच्नुभयो भने त्यो गलत साबित हुने हुन्छ। रोग ऋण रिपु स्थानमा सरकारी ग्रह गएर बसेको अवस्था छ। त्यसैले कुनै सेटिङको अवस्था छ वा कुनै कामहरू गर्नु छ सरकारसँग वा सरकारले थाहा नपाई गर्ने कुनै त्यस्तो कामहरू छ, ट्याक्स नतिरी गर्ने कामहरू छ भने तपाईँ विवादमा फस्न सक्नुहुन्छ। त्यसैले तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने तपाईँले आफूलाई आत्मविश्वासी बनाएर जे जस्तो हुन्छ फ्रेङ्क हिसाबमा समाजलाई देखाएर कुनै काम गर्नुभयो भने त्यसबाट प्रशंसाहरू प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। तपाईँ ठ्याक्कै तेस्रो स्थानको ग्रहको संयोग, पराक्रम एकदमै धेरै, जोस जाँगरको अवस्था एकदमै धेरै, तपाईँको जुन पावरफुल हुनुहुन्छ त्यो पावरको अवस्थाहरू अझै बढ्दै जाने अवस्था रहन्छ। दायाँपट्टि ग्रहहरूको संयोग यो अत्यन्त शुभ छ। अष्टम स्थानको राहुले गर्दा विशेष गरेर स्वास्थ्यमा साधारण केयर गर्न सक्नुहुनेछ, तर स्वास्थ्यमा त्यस्तो नेगेटिभ असरहरू हुने केही पनि देखिँदैन। तपाईँको केही सकारात्मक अवस्था छ र जीवनलाई बुझ्न चाहनुहुन्छ। तपाईँको आध्यात्मिक क्षेत्रमा ध्यानको चान्सेस कम हुन्छ। तपाईँको काम, नयाँ जब, नयाँ इन्कमको क्षेत्रमा बढी ध्यान जानेछ। त्यसैले तपाईँले आध्यात्मिक जीवनलाई जीवन के हो भन्ने कुरा अझै बुझ्न सक्नुहुन्न। विशेष गरेर वैशाख महिनामा तपाईँ पढ्दै हुनुहुन्छ, आध्यात्मिक लेभलमा थुप्रै ज्ञान थियो तपाईँको, पहिलेबाट ज्ञान गर्दै आउनुभएको थियो भने केही बुझ्ने अवस्था हो, नभए तपाईँको घमण्डपना वा तपाईँको चाहिँ विशेष गरेर राग ईर्ष्याकोहरू बढी सिर्जना हुन सक्ने वा जीवनमा चाहिँ केही म जतिको कोही पनि छैन वा केही यस्तो भावनाहरू सिर्जित हुने हुन्छ। यसलाई तपाईँले बिल्कुल मेटाउनको लागि आफूलाई चाहिँ प्रत्यक्ष रूपमा बुकहरू पढ्नुहोस् र जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ, जीवन केही होइन भने भित्री शक्ति के हो अथवा आध्यात्मिक शक्ति के हो र आध्यात्मिक शक्तिले मान्छेलाई कसरी अगाडि बढाउन सक्छ, यो कुरामा विचार गरेर अगाडि बढ्नुभयो भने वैशाख महिना अत्यन्त शुभ हुनेछ। वैशाख महिनाको अन्तिम सातामा तपाईँको केही सकारात्मक रिजल्ट्सहरू प्राप्त हुन सक्ने, केही खुसीहरू प्राप्त हुन सक्ने हुन्छ। बाँकी 3 हप्ता तपाईँको जीवनमा जे छ यो यथावत रहन सक्ने वा केही साधारण खुसी प्राप्त भए पनि त्यो खुसीबाट ठुलो किसिमको आर्थिक सफलता वा कुनै खास सफलताहरू प्राप्त हुन नसक्ने अवस्था छ। जबको हिसाबमा, विदेश यात्राको हिसाबमा, खुसीको हिसाबमा यावत कुरालाई एकमुष्ट जोड्ने हो भने यथावत तरिकाले तपाईँ वैशाख महिनामा रहन सक्नुहुनेछ। र तपाईँको जीवनमा केही नयाँ प्रोसेसिङहरू गर्दै अगाडि बढ्नुभयो अथवा जीवनलाई बुझ्दै अगाडि बढ्नुभयो भने अत्यन्त शुभ समय हुनेछ। विशेष गरेर वृश्चिक राशिको लागि आफ्नो लाइफ पार्टनरसँगको सम्बन्ध सुधार्न चाहनुहुन्छ भने अत्यन्तै शुभ र गोल्डन टाइमको अवस्थाहरू सिर्जना भएको देखिन्छ।
धनु राशि,
तपाईँ धनु राशिको हुनुहुन्छ। तपाईँको बुद्धि विवेक कमन सेन्सको स्थानमा चाहिँ बृहस्पति, मङ्गल र शनिको दृष्टि छ। तपाईँको बोलीको चातुर्यता बढ्ने हुन्छ। तपाईँले गरेको काममा सोसियल इज्जत बढ्नेछ। कुनै नयाँ पैसा कमाउने कुरा वा करियरमा जीवनलाई अगाडि बढाउने कुरामा केही अन्यलग्रस्त हुनुहुनेछ। साधारण समस्याहरू प्राप्त भएको महसुस हुनेछ। जीवनमा बा समस्या बढी हुन्छ कि भन्ने कुराले अलिकति बढी सताउन सक्ने हुन्छ। 2077 सालको वैशाख महिनाको तेस्रो सातासम्म तपाईलाई जीवनमा केही न केही चुनौतीहरूको भएको महसुस हुनेछ। अन्तिम साता केही शुभ हुनेछ वा अन्तिम सातामा तपाईले एकमुष्ट खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडिको 3 साताको समयमा तपाईले जतिसुकै मेहनत गरे पनि तपाईको अलिकति समस्या हुनेछ। धैर्यताको बाँध टुटे पनि आफूलाई धैर्य बनाएर जीवन लाइफलाई अगाडि बढाउनु पर्ने हुन्छ। लाइफ पार्टनरसँगको सम्बन्धमा अत्यन्तै केयर गर्नुपर्ने हुन्छ। यसै पनि अहिले तपाईको लाइफ पार्टनरसँगको सम्बन्धमा सानोतिनो समस्याहरू राहुले गर्दा दिने हुन्छ। अनावश्यक रूपमा रिसाउने वा अनावश्यक रूपमा चाहिँ बढी बोल्ने यस्तो यावत कुराहरू दिने हुन्छ। मङ्गल पनि सेकेन्ड हाउसमा बसेको अवस्था छ। त्यसैले समाजको अगाडि म के बोल्दैछु, आफ्नो लाइफ पार्टनरको अगाडि के बोल्दैछु, सन्तानले मलाई कुन हिसाबमा हेरिरहेका छन् वा सन्तानलाई मैले के सिकाइरहेको छु वा जीवन कसरी अगाडि बढाइरहेको छु भन्ने कुरामा ध्यान दिनुपर्ने अवस्था छ। यो कमन सेन्सको अवस्थामा ग्रहहरूले देखेको अवस्था छ। कमन सेन्स राम्रो हुनेछ। आफूलाई विचार गरेर अगाडि बढाउनु पर्ने हुन्छ। आध्यात्मिक हिसाबले जीवन अत्यन्तै शुभ भएर अगाडि जान सक्ने कुराहरू चाहिँ देखिन्छ। जे जे तपाईँको लाइफमा बिर्सिसक्नु भएको थियो त्यो कुराहरू पुनः सम्झना आउने अवस्था छ। जे कुरा तपाईँले त्यागिसक्नु भएको थियो त्यसको आवश्यकता पर्ने अवस्था छ र जे कुरामा तपाईँको मन गएको अवस्था थिएन त्यो कुरामा मन जानेछ र जे कुरा तपाईँलाई होइन जस्तो लाग्थ्यो त्यो कुराले हो भनेर प्रमाणित गर्नेछ। त्यसैले तपाईँले आफूलाई बुझ्नुपर्ने अवस्था हुन्छ। यो अवस्थामा तपाईँ कन्फ्युजनमा रहन सक्नुहुन्छ। खास गरेर आफ्नो जीवनसँगको कन्फ्युजन, आफ्नो करियर उन्नति प्रगतिसँगको कन्फ्युजनमा रहन सक्नुहुनेछ। तर गोल्डेन टाइम पनि हो।
किनभने तपाईँको बृहस्पति र मङ्गलको परिजात योग धन स्थानमा बसेको अवस्था छ। धन के रहेछ भनेर तपाईँले भित्र मनबाट बुझ्नुहुन्छ, धन भन्ने यो रहेछ भनेर। तपाईँ धेरै खर्च गर्नुहुन्थ्यो भने पनि खर्च भने के रहेछ त्यो पनि बुझ्न सक्नुहुन्छ। जब धन स्थानमा धेरै ग्रहहरूको संयोग बन्छ वा राजयोग बन्छ, तपाईँले धन के हो भनेर बुझ्न सक्ने अवस्था छ। तपाईँसँग पैसा करोडौँ हुन्छ भन्ने अवस्था होइन यो। तपाईँसँग 0 रुपियाँ भए पनि तपाईँले बुझ्न सक्नुहुनेछ कि धन के हो भनेर चाहिँ। र यसरी तपाईँलाई धनले एउटा नयाँ किसिमको ज्ञान दिनेछ र जीवनलाई अगाडि बढ्न सक्नुहुनेछ। र तपाईँको कुनै पनि पञ्चम स्थानमा सूर्यको अवस्था छ, तपाईँको कुनै लाइफ पार्टनरसँग कन्सिभिङको प्रेग्नेन्टको अवस्था छ, अत्यन्त शुभ हुनेछ। सन्तानको खुसीहरू प्राप्त गर्न सक्ने अवस्थाहरू चाहिँ रहन्छ। विशेष गरेर मङ्गलको दृष्टि पनि छ, नीच भङ्ग, विशेष गरेर मङ्गलको दृष्टि पनि छ र पञ्चम स्थानमा बसेको सूर्यलाई मङ्गलले देखेको कारणले गर्दा जीवनमा उच्च लेभलको सफलताहरू प्राप्त गर्न सक्ने अवस्था छ। ज्ञानको क्षेत्र अत्यन्त राम्रो छ। आत्माकारक ग्रह सूर्य हो, ज्ञान स्थानमा गएर बसेको छ। ज्ञानकारक बृहस्पतिसँग पञ्चमेश गएर बसेको अवस्था छ। यहाँभन्दा गोल्डेन टाइम तपाईँको लागि केही पनि हुने छैन। त्यसैले वैशाख महिनामा तपाईँले दुई तीनवटा कुरा बुझ्नुपर्ने हुन्छ। आध्यात्मिक जीवन र भित्री रहस्य के हो एउटा बुझ्ने प्रयास गर्नुहोस्। सम्पत्ति भनेको के हो त्यो बुझ्ने प्रयास गर्नुहोस् र जीवन भनेको के हो र जीवनमा चाहिँ के को खास महत्त्व छ भन्ने कुरा बुझ्ने प्रयास गर्नुभयो भने तपाईँको अत्यन्त गोल्डेन टाइम जाने भन्ने कुरा देखिन्छ, विशेष गरेर धनु राशिको लागि।
मकर राशि,
मकर राशिको हुनुहुन्छ, तपाईँको जीवनमा शुभ समय हुनेछ। लग्न स्थानमा शनि थियो, गोचरी हिसाबमा बृहस्पति पनि त्यहीँ आइदियो, मङ्गल पनि उच्च भएर आइदियो। गोल्डेन टाइम, गोल्डेन अपर्च्युनिटीको टाइम तपाईँलाई जीवनमा यो वैशाख महिना जस्तो कुनै पनि महिना आउने छैन। वा तपाईँ बाँचुन्जेल तपाईँको यो वैशाख महिनाभन्दा कारक महिना कुनै पनि आउने छैन। तपाईँको आध्यात्मिक हिसाबले वा भित्री ज्ञानको हिसाबले तपाईँ केही बुझ्न चाहनुहुन्छ भने बोध गया साबित हुनेछ यो महिना र तपाईँले जीवनमा उच्च लेभलको सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ, हाई लेभलको खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफू बसेको ठाउँबाटै, तपाईँले आफ्नो माइन्डबाटै तपाईँ जे कुरा चाहनुहुन्छ त्यो खुसी साथ प्राप्त गर्न सक्नुहुन्छ। यो यस्तो किसिमको समय बनेर आएको छ मकर राशिको लागि। र तपाईँ आर्थिक झमेलासँग जोडिनु भएको छ अथवा रोमान्टिक लाइफसँग जोडिनु भएको छ वा तपाईँलाई आध्यात्मिक जीवन केही पनि होइन जस्तो लाग्छ वा जे हुनु छ त्यो भइहाल्छ नि जस्तो लाग्छ भने तपाईँको जीवनमा सबैभन्दा कमजोर समय पनि यही हुनेछ। र न तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ न उन्नति गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले 2077 सालको वैशाख महिनामा बिना कन्फ्युजन जीवन भनेको के रहेछ बुझ्ने प्रयास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। समय समयमा तपाईँलाई धोका दिएको हुन्छ समयले, र तपाईँले 10 वर्षको हुँदा धोका दिएको हुन्छ, 20 वर्षको हुँदा दिएको हुन्छ, वा 23 वर्षको हुँदा दिएको हुन्छ, वा 40 वर्षमा धोका दिन्छ समयले, वा तपाईँ 50 वर्षको हुँदा धोका दिन्छ, वा तपाईँ 73 वर्षको हुँदा समयले धोका दिन्छ र त्यतिखेर सिकाउँछ। त्यही समयले धोका दिएको बेलामा तपाईँले सिक्नुपर्ने हुन्छ कि जीवन के हो भनेर। कतिपय अवस्थामा पचासौँ बार धक्का हाने पनि तपाईँले जीवन के हो भनेर बुझ्ने कोसिसमा हुनुहुन्न भने यो टाइम तपाईँको लागि सबैभन्दा कमजोर हुनेछ। र तपाईँलाई समयले धक्का दिएको छ र जीवनमा केही कुराहरू बुझ्नु छ भने वैशाख महिना तपाईँको जीवनको गोल्डेन समय साबित हुनेछ। यसरी केन्द्र स्थानमा आफ्नो तनमा, आफ्नो शरीरमा यसरी आध्यात्मिक ग्रहहरू आएर बस्नु भनेको जीवन ठुलो खुसीहरू प्राप्त गर्न सक्नु हो। त्यसैले तपाईँको जीवनमा उच्च लेभलको खुसीहरू प्राप्त गर्न सक्ने अवस्था छ। र तपाईँ करियरमा कुनै नयाँ जबहरू गर्नु छ, यो यथावत हुनेछ। साथीभाइहरूको सम्बन्ध, पारिवारिक सम्बन्ध यथावत हुनेछ। परिवारमा खटपटको अवस्था सिर्जना हुन्छ। आर्थिक खर्च परिवारमा अत्यन्त धेरै हुनाले खर्च धान्न मुस्किल हुनेछ। तर यो राशिफलसँग सम्बन्धित कुरा हुन्छ र यसैसँग जोडिने आध्यात्मिक खुसी र आध्यात्मिक जीवन द्वादश स्थानको केतुलाई पनि जोड्ने हो भने तपाईँको जीवनमा खुसीहरू प्राप्त गर्नको लागि तपाईँको निकै ठुलो अपर्च्युनिटीको अवस्था छ। त्यसैले वैशाख महिनाको पहिलो, दोस्रो, तेस्रो साता तपाईँको जीवनमा आध्यात्मिक खुसीहरू प्राप्त गर्ने हुन्छ र अन्तिम साता तपाईँको जीवनमा केही भौतिक खुसीले वा कुनै नयाँ किसिमको खुसीले केही कुराहरू प्राप्त गर्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। आत्मविश्वास बढ्नेछ। घर परिवारमा केही सजगता, साथीभाइसँग सजगता अपनाएर चाहिँ एउटा सामाजिक हिसाबमा सहयोग गर्दै अगाडि बढ्नुभयो र जीवनलाई बुझ्ने कुनै कोसिसहरू गर्नुभयो भने अत्यन्त शुभ समय छ र तपाईँको जीवनमा सकारात्मक परिवर्तनको आशा गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिको हुनुहुन्छ, तपाईँको द्वादश स्थानमा ग्रहहरूको संयोग छ। कुनै टाढा यात्राको साइत जुराउनको लागि प्रयासरत हुनुपर्ने अवस्था छ वा जीवनमा केही खुसीहरू प्राप्त गर्नको लागि यो चाहिँ अलिकति अगाडि बढ्नुपर्ने अवस्था छ। खर्च निकै बढी हुनेछ, खर्च धान्न मुस्किल हुनेछ।
तपाईको सन्तानको सम्बन्धको क्षेत्र अलिकति समस्यामा पर्न सक्ने हुन्छ। अलिकति सुखको अनुभव त हुनेछ, तर यो सुख पनि खोसिएको जस्तो महसुस हुनेछ र तपाईको कुनै किसिमको नयाँ प्लानिङहरू गर्नुपर्नेछ अथवा चाहिँ कुनै नयाँ बिजनेस प्लानिङहरू छ, नयाँ क्षेत्रमा इन्भेस्टमेन्टको अवस्था छ भने यो इन्भेस्टमेन्टलाई कसरी अगाडि बढाउने भनेर तपाईँ चाहिँ लाग्नुपर्ने हुन्छ। वा जीवनमा कुनै किसिमको नयाँ व्यापार गर्दै हुनुहुन्छ भने मैले कसरी आफ्नो व्यवसायलाई आउने महिनामा स्थापित गर्न सक्छु भनेर अगाडि लाग्नुपर्ने अवस्था हुन्छ। र तपाईको द्वादश स्थानमा ग्रहहरू छ, के कति घाटा भएको अवस्था छ वा जीवनमा चाहिँ धेरै नै कमजोरीको महसुस भएको अवस्था छ अथवा स्वास्थ्यले हानेको अवस्था छ, यस्तो अवस्थामा पनि आफूलाई एकदमै आत्मविश्वासी बनाउनु पर्ने अवस्था छ। र जीवन केही होइन जस्तो तपाईलाई लाग्दैछ भने तपाईँ अलिकति मूर्ख हुँदै हुनुहुन्छ, किनभने तपाईको जीवनमा केही नयाँ र नौला परिवर्तनहरू हुँदैछन्। देश बाहिर हुनुहोस् वा आफ्नो देशमा हुनुहोस्, जीवनमा केही सकारात्मक खोज्ने वा सकारात्मक अभ्यासमा लाग्नुपर्ने हुन्छ। माइन्डलाई सकारात्मक सोच्ने अभ्यासमा लगाउनुहोस् होस्। विशेष गरेर वैशाख महिना 2077 सालको पहिलो, दोस्रो, तेस्रो सातामा जीवनमा केही सकारात्मक उपलब्धिहरूको अवस्थाहरू रहन सक्ने वा जीवनमा चाहिँ केही खुसीहरू प्राप्त गर्न सक्ने अवस्था छ र जीवनलाई बुझ्नुपर्ने अवस्था छ। जुन जुन कुरामा तपाईले चाहिँ आजसम्म छोड्नु भएको थिएन वा समात्नु भएको थियो, जसले गर्दा तपाईलाई जीवनमा दुःख भइरहेको थियो, त्यो कुरालाई तपाईले छोडिदिनु पर्ने हुन्छ र त्यसमा दोस्रोचोटि आशा गर्नुपर्ने अवस्था अब सकिएको अवस्था पनि देखिन्छ। त्यसैले जुन कुरा तपाईलाई खुसी दिँदैन भने त्यो कुरा छोडिदिएर अगाडि बढ्नुपर्ने हुन्छ। माइन्डलाई नयाँ तरिकाले विचारमा लिएर जानुपर्ने अथवा आफ्नो चेतनालाई नयाँ तरिकाले विकास गर्नुपर्ने अवस्था छ। त्यसैले जीवनमा अगाडि बढ्दै हुनुहुन्छ वा जीवनमा केही गर्ने इच्छा छ वा जीवनमा म केही गरेर सफलताहरू प्राप्त गर्छु भन्नुहुन्छ भने तपाईँले सोचाइलाई परिवर्तन गर्नु पर्ने हुन्छ। रेगुलर प्र्याक्टिस गर्नुहोस्। वैशाख महिनामा 77 साल हो, नयाँ वर्ष हो, नयाँ खुसी हो, नयाँ खुसी तपाईलाई दिँदैछ समयले। त्यसैले विचार परिवर्तन गर्नुहोस्। जुन विचार दिमागमा थियो त्यसलाई हटाउनुहोस्, नयाँ विचारहरू ल्याएर सेट गरिदिनुहोस् र नयाँ तरिकाले अगाडि बढ्नुहोस्। पुरानो करियर, काम, पैसा जे कुरा छ त्यो यथावत छँदैछ। र जीवनले तपाईलाई एक दुईवटा कुरा सिकाए तापनि अलिकति अस्थिरता दिने हुन्छ वा केही अकल्याण गरेको महसुस हुनेछ। यो अकल्याण गरेको होइन र जीवनमा केही कुराहरू प्राप्त गर्नुभएको अवस्था हो। यो पछाडि ज्ञात हुनेछ कि तपाईलाई मैले वैशाख महिनामा धेरै कुरा पाएको रहेछु तर केही कुरा गुमाएछु पनि अथवा आफ्नो कारणले गर्दा गुमेछ भन्ने कुरा पनि तपाईलाई हुन्छ। तपाईलाई कुनै पनि रिग्रेट वा पश्चाताप नहोस्। त्यसैले तपाईले वैशाख महिनालाई भरपुर उपयोग गर्न सक्नुहुन्छ। स्वास्थ्य, उन्नति, प्रगति यावत कुराहरू तपाईको जीवनमा यथावत छँदैछ।
मीन राशि,
तपाईँ मीन राशिको हुनुहुन्छ। एकादश स्थानमा मङ्गलको बृहस्पतिसँगको संयोग, शनिसँगै अत्यन्त गोल्डेन समय हो यो। यसै पनि तपाईँ धार्मिक व्यक्तित्व हो र आध्यात्मिक व्यक्तित्व पनि हो। तपाईलाई भगवानमा विश्वास पनि छ र तपाईँ बौद्धिक पनि हुनुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्नुहोस्, तपाईलाई भगवानमा विश्वास छ र यो वैशाख महिनाले तपाईलाई जीवनमा भगवान ईश्वर छ वा छैन भन्ने कुराको कन्फ्युजन हटाउँछ र तपाईँको जीवन एउटा बोधगया साबित हुनेछ। केही ज्ञान पाउन सक्नुहुन्छ। तपाईँ मीन राशिको हुनुहुन्छ भने तपाईँले जीवन के हो भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। एकादश स्थानमा बसेको ग्रहको संयोग यो आध्यात्मिक योग, पञ्चम स्थान बौद्धिक स्थानमा देखेको अवस्था, बुद्धिले नै तपाईँले जीवनमा भगवान भेट्नुहुनेछ वा भगवानै भेट्ने भन्ने कुरा मैले यो शर्तमा भन्दिनँ। तपाईँले चाहिँ आफ्नो ज्ञानलाई परिवर्तन गर्न सक्नुहुनेछ। र यस्तो गोल्डन टाइम तपाईँको जीवनमा दोस्रो पटक आउँछ या आउँदैन, यो ग्रह दशाले देखाउने कुरा हो। तर के चाहिँ कुरा हो भने यो अत्यन्त गोल्डेन र सफल समय हो। तपाईँ जे चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। आध्यात्मिक लेभलको हिसाबले, ज्ञानको हिसाबले कन्फ्युजन तपाईँको सबै हट्नेछ वा तपाईँ यो कुरामा विश्वास गर्नुहुनेछ कि जीवनमा मैले यस्तो यस्तो किसिमको सकारात्मक सफलताहरू प्राप्त गर्न सक्छु। विचार भनेको यो रहेछ, ज्ञान भनेको यो रहेछ, अथवा जीवनमा यसरी अगाडि बढ्ने भने जीवनमा चाहिँ मैले ठुल्ठुला सफलताहरू प्राप्त गर्न सक्ने रहेछु भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। एकादश स्थानमा परिजात नामको राजयोग अत्यन्त शुभ। गोचरको हिसाबमा लग्न स्थानमा बसेको बुध, निचो बुध तपाईँलाई कसैले ठेस दिनेछ वा ठेस मार्ने समय पनि छ। आफ्नो साथीभाइ होस् वा पारिवारिक सम्बन्धको व्यक्तिले तपाईँलाई ठेस दिने अवस्था छ। त्यसैले तपाईँले त्यो ठेसबाट पनि बुझ्न सक्नुहुन्छ जीवनमा मैले जे कुरा आजसम्म चाहेको थिएँ त्यो होइन रहेछ भन्ने कुरा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई साथीभाइले ठेस दिन सक्ने अवस्था छ वा तपाईँ जे कुरामा हुनुहुन्छ नि तपाईँ त्यसबाट ब्रेक हुनुहुनेछ अलिकति र तपाईँले त्यो कुरामा चेतना खुल्नेछ तपाईँको, म जहाँ थिएँ त्यो गलत ठाउँमा रहेछु वा जे विचार थियो त्यो गलत रहेछ र जीवनलाई सफलता बनाउनको वा लागि वा अगाडि बढ्नको लागि म जीवनको यो क्षेत्रमा पुग्नको लागि मैले यो सोच्नुपर्ने रहेछ भन्ने ज्ञान प्राप्त हुनेछ। ज्ञान स्थानमा 3-4वटा ग्रहहरूको योगको दृष्टि बनेको अवस्था छ। आफ्नो शरीरमा बुध बसेको अवस्था छ। शारीरिक हिसाबमा लग्न स्थानमा यो अलिकति साधारण हिसाबमा त ठिकै हो, तर स्वास्थ्यमा साधारण केयर गर्न चाहिँ सक्नुहुनेछ। र मेरो आकस्मिक धन प्राप्ति हुँदैछ र मैले ठुलो पैसा परिणाममा कमाउँदैछु भनेर सोच्नुहुन्छ, यो गलत हो। किनभने तपाईँको सेकेन्ड हाउसमा सूर्य उच्च भएर बसेको छ। ठुलो परिणाममा मैले सरकारलाई ठगेर, ट्याक्स छलेर अथवा चाहिँ मैले कुनै न कुनै हिसाबमा सरकारी माध्यमबाट होस् वा बाहिरी हिसाब माध्यमबाट होस् मेरो एकदमै ठुलो पैसा आउँदैछ भनेर तपाईँले लाग्छ भने त्यो बिल्कुल गलत हो। यो द्वितीय स्थानको सूर्यको कारणले गर्दा तपाईँलाई महत्त्वाकांक्षी बनाएको हो। तपाईँ फस्न सक्नुहुनेछ कसैसँग मिलेर काम गर्दै हुनुहुन्छ भने। स्वतन्त्र हिसाबमा समाजलाई देखाएर म यो काम गर्दैछु भनेर 10 जनालाई सोधेर काम गर्नुभयो भने त्यो अत्यन्त शुभ हुनेछ र तपाईँको जीवनमा खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो सँगसँगै तपाईँको चतुर्थ स्थान र दशम स्थानको केतु तपाईँको जब छुटेको अवस्था छ अथवा चाहिँ केही दिनदेखि तपाईँलाई अलिकति निराशाहरू छ अथवा जबमा चाहिँ फायर गर्ने अवस्थाहरू छ अथवा चाहिँ तपाईँको जब धरापमा छ भने त्यो जबमा समस्या आउन सक्ने अवस्था चाहिँ देखिन्छ। त्यसैले जब भन्ने कुरा एक ठाउँमा छ र जीवन भन्ने कुरा अर्को ठाउँमा छ। त्यसैले पहिले जीवन बुझ्नुहोस्, जब होइन। र वैशाख महिना 2077 साल जीवन बुझ्ने समय हो र त्योभन्दा र जबको क्षेत्रमा जे जस्तो हुन्छ त्यो यथावत रहने हुन्छ। र जीवनलाई जे जसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ वा तपाईँ गलत हुनुहुन्छ कि राशिफलको आधारमा भन्ने हो भने वैशाख महिनामा तपाईँले जीवनलाई सही तरिकाले बुझ्नुहुन्छ भनेर स्पष्ट रूपमा लेखेको अवस्था छ। सूर्य उच्च छ, बोल्ने कुरामा आत्मविश्वास, अनुशासित, मेहनत, बुद्धिमान, यो यावत सबै कुरा हुँदाहुँदै जीवनमा तपाईँलाई नयाँ कुरा ज्ञान पनि प्राप्त हुनेछ। र योसँग विचार गरेर अगाडि बढ्नुभयो वा जीवनलाई केही खुसीहरू दिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने अत्यन्त सफल भएर अगाडि जानुहुनेछ। जीवनलाई नै खुसी दिन सक्नुहुन्न तपाईँ, वा तपाईँमा नै आफ्नै जीवनलाई खुसी दिन सक्ने क्षमता छैन भने अरूको जीवनमा केही गर्न सक्छु वा समाजलाई केही गर्न सक्छु भनेर अगाडि बढ्नुहुन्छ भने यो मूर्खता पनि हो। त्यसैले त्यो मूर्खता पनि छोडिदिनुहोस्। वैशाख महिनामा आफूलाई खुसी दिने प्रयासहरू गर्नुहोस्। जब आफू खुसी हुनुहुन्छ संसार खुसी हुन पनि तपाईँले सिकाउन सक्नुहुनेछ। त्यसैले जीवनमा केही नयाँ प्रगति, कुनै नयाँ एक्सपेरियन्सहरू गर्न सक्नुहुन्छ, कुनै नयाँ प्रयोग र प्रयोजनहरू गर्न सक्नुहुन्छ र जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। जीवन के हो भनेर बुझ्दै अगाडि बढ्नुहोस् र जीवनमा धेरै कुरा चाहेको थिएँ त्यो भएन भनेर छटपट्टिमा सबै टाइम नबिताउनुहोस्। किनभने जे जस्तो समस्या छ अहिले यो तपाईँले बनाउनु भएको समस्या होइन, तपाईँको छटपटाइले यो निराकरण हुने अवस्थै छैन। त्यसैले तपाईँले आफू खुसी हुनुपर्ने हो र आफू खुसी हुनुभयो भने क्रमशः समस्या आफै हट्ने हुन्छ। त्यसैले आफू खुसी हुने प्रयास गर्नुहोस्। होस्, उन्नति, प्रगति, सफलता, आत्मविश्वास सबै कुरा यथावत राम्रो छ। यहाँ के चाहिँ छ भने रोमान्टिक भावना ज्यादा हुनेछ। रोमान्टिक तरिकाले ज्यादा भावना अगाडि नबढाउनुहोस्। होस्, यो ज्ञान सिक्ने समय हो। रोमान्टिक जीवन जिउने समय त फेरि पनि आउँछ। घुम्न जाने ठाउँहरू छन्, धेरै कुराहरू छ। घरभित्र रोमान्टिक जीवनलाई दिनुहुन्छ समय भने यो गलत हो। तपाईँले ज्ञान सिक्नुहोस् यो टाइममा, रोमान्टिकबाट अलिकति टाढा हट्नुहोस्। तर रोमान्टिक हुँदा हुँदै ज्ञान सिक्नुहुन्न भन्ने कुरै छैन यहाँनिर। रोमान्टिक हुँदा पनि सिक्नुहुन्छ तर बढी नहुनुहोस् र जीवनलाई अगाडि नयाँ तरिकाले लिएर जाने कोसिस गर्नुहोस्। आउने दिन तपाईँको लागि सबैभन्दा गोल्डेन हुनेछ। वैशाख महिना गोल्डेन अवस्थाहरू चाहिँ देखिन्छ विशेष गरेर मीन राशिको लागि र जीवन एउटा सही तरिकाले अगाडि निर्देशित भएर जाने कुराको चाहिँ व्याख्या गर्न सकिन्छ। वैशाख महिनाको दोस्रो तेस्रो हप्ता तपाईँको जीवनमा केही समस्याहरू भए पनि तपाईँको लास्ट सातामा अथवा अन्तिम समयमा अथवा चाहिँ वैशाख महिनाको अन्तिम साता तपाईँको लागि केही शुभ खबरहरू प्राप्त हुन सक्ने र जीवनमा केही सकारात्मक परिवर्तनको आशा जे गर्नुभएको थियो त्यो खुसीहरू प्राप्त गर्न सक्ने अवस्था छ र जीवनलाई केही नयाँ तरिकाले अगाडि बढाएर जीवनलाई नयाँ तरिकाले चाहिँ आफूलाई सिकाएर अगाडि बढ्नुभयो भने अत्यन्त शुभ हुनेछ। र यस्तै जानकारीमूलक र राशिफलसँग जोडिएर र विभिन्न कुराहरूसँग जोडिएर विभिन्न किसिमको भिडियोहरू लिएर उपस्थित हुनेछौँ। राशिफलसँग जोडिएर यस्तै विभिन्न भिडियोहरूसँग जोडिएर हामीहरू उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.